नमस्कार, आजको यस ट्युटोरियलमा हामी लो पोली चिकन बनाउन गइरहेका छौँ र बोनसको रूपमा हामी यो एनिमेसन पनि गर्छौँ जुन तपाईँ स्क्रिनमा देखिराख्नु भएको छ। र अब धेरै ढिला नगरेर हामी स्टार्ट गरौँ। ओके, यो चाहिँ हाम्रो डिफल्ट क्युब हो है, र हाम्रो म्याक्सिमम सिनहरू चाहिँ क्युबबाट चाहिँ बनेको छ। पहिला चाहिँ हामी भाले बनाऊँ र एकदमै सिम्पल छ। पहिला बडी चाहिँ हाम्रो यसलाई यसरी राखौँ है। तपाईँ यो इमेज हेर्नको लागि मैले जस्ट इमेज एडिटरमा गएर इमेजलाई ड्र्याग गरेको हो र यो बडी चाहिँ हाम्रो क्युब सेपमा छ हैन। यसलाई चाहिँ ट्याब दाब्छु, जी दाब्छु र जेड भनौँ न 1 दाब्छु र जसले गर्दा ओरिजिन बेसमा हुने भयो। अब मैले स्केल गर्छु जेड एक्सिसको अबाउटमा भने जहिले पनि ओरिजिनबाट हुन्छ है। जस्ट I judgement गर्छु, तपाईँ पनि ट्राई गर्नु। अब तपाईँ यसलाई बेबल गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ, तर म चाहिँ अहिले गर्दिनँ किनभने यो बेसिक लो पोली स्टाइलमा हो। र यो हेरिसकेपछि चाहिँ हाम्रो यो लो पोलीको प्लेलिस्टै हुन्छ र त्यसमा चाहिँ अरू अरू पार्टहरू पनि छ। लो पोली कार हामीले बनाएका छौँ, त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम बेसिक हो। यो फर्स्ट टाइम ब्लेन्डर खोल्दै हुनुहुन्छ र तपाईँलाई बेसिक नेभिगेसन गर्न आउँछ ब्लेन्डरमा भने तपाईँ यो लो पोली चिकन बनाउन सक्नुहुन्छ। ओके, यो हाम्रो बडी बन्यो, ठिक छ। म कलेक्सनमा के गर्छु भन्दाखेरि यहाँ हामी नाम दिँदा अझै राम्रो। सो BODY body dot 001 गर्छु। डट 001 गर्नुको पनि कारण छ, कुनै पनि कुरा अब यसलाई मैले डुप्लिकेट गरेँ भने ब्लेन्डरले आफै डट 002 गरिदिन्छ। ओके, अब यसलाई फेरि म के गर्छु, अथवा यहाँ राइट माउस क्लिक गरेर सिफ्ट राइट माउस क्लिक गरेर 3D cursor राख्छु र सिफ्ट ए गर्छु, क्युब गर्छु, अथवा तपाईँ सामान्य क्युब एड गरेर माथि पनि राख्न सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति छैन। अब जस्तै कि हामी यहाँ देख्न सक्छौँ यो अलिकति इन्टरसेक्ट भएको छ, सकेसम्म हामी इन्टरसेक्ट नगरौँ। अनि यसलाई हामी के गरौँ, स्केल एलोङ वाइ एक्स एक्सिस गरौँ र स्केल एलोङ जेड एक्सिस गरौँ र स्केल एलोङ why axis गरौँ, ठिक छ। र यसलाई ग्र्याब गरौँ र जेड एक्सिस गरौँ। यो सेकेन्ड गोलोमा जाउँ, यो भनेको मटेरियल प्रिभ्यू पनि हो, र यो गोलो आइकनमा जाउँ र नयाँ मटेरियल क्रिएट गरौँ। यो भनेको हाम्रो हेयर भनौँ अथवा नाम, तपाईँ जे कलरको हिसाबले हामी नाम दिउँ, पिङ्क गरेर नाम दिउँ र कलर चेन्ज गर्न यहाँ जाउँ बेस कलरमा र अलिकति पिङ्क कलरतिर लगाइदिउँ, डार्क टाइपको। यो भाले मुर्गाको जुन चुट्टी हुन्छ त्यो बनाएको हो। अब यसको नाक बनाउनको लागि यसलाई नै मैले कपी गरेँ है, तपाईँ नयाँ पनि बनाउन सक्नुहुन्छ। वाइ एक्सिसमा कपी गरेँ, ग्र्याब गरेँ, त्यो भनेको मुख, र जेड गरेँ। एकछिन स्क्रिन कास्ट कि इनेबल गर्छु, जसले गर्दा मैले दाबेका बटनहरू तपाईँ हेर्न सक्नुहुन्छ, तर म प्रत्येक कुरा भनी पनि राखेको हुन्छु। ओके, अब यसलाई मैले के गर्नु पर्यो, स्केल गर्नु पर्यो। नाक बनाउनको लागि स्केल एलोङ why गर्नु पर्यो, ठिक छ, र ग्र्याब एलोङ why गर्नु पर्यो। र फ्रन्ट भ्यूमा हेरौँ, हाम्रो सेन्टरमा छैन, सो यसलाई एक्स एक्सिसमा लगाउँ र अलिकति तल गरौँ नाक, यसलाई अलिकति ठुलो बनाउँ विड्थ अनुसार। अब यसलाई मैले ग्र्याब एलोङ why गर्नु पर्यो र अथवा यो फेसलाई मैले ग्र्याब गरेर पनि सानो गर्न सक्छु नाकलाई, ठिक छ। अब मैले के गर्नु पर्यो, यो मटेरियल पिङ्क भन्ने मटेरियल हटाउनको लागि यो एक्समा क्लिक गर्नु पर्यो, अथवा यही मटेरियललाई डुप्लिकेट गरेर नयाँ बनाउन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नु पर्यो। अहिलेको केसमा म एक्समा क्लिक गर्छु र नयाँ मटेरियल बनाउँछु नोज भनेर, र नोज चाहिँ हामी अलिकति ओरेन्ज टाइपको गरौँ, ठिक छ। अब आँखा बनाउनु पर्यो। अब म चाहिँ यहाँ तपाईँ यसलाई नै कपी गरेर राख्न सक्नुहुन्छ, म चाहिँ अलिकति फरक तरिकाले गर्न चाहन्छु। सिफ्ट ए मेस प्लेन गरौँ, रोटेट गरौँ, एक्स एक्सिस कि why axis, why एक्सिसको अबाउटमा 90 डिग्री र यसलाई स्केल गरौँ, ट्याब दाबौँ अनि यसलाई अलिकति एक्स एक्सिसमा एक्जिक्युट गरौँ। यो भनेको आँखा भयो, अहिले अलिकति सानो गरौँ र यहाँ नाम रिनेम गरिदिउँ EYEI, अनि यो भनेको तपाईँको हेयर अथवा चुट्टी पनि लेख्न सक्नुहुन्छ। यो भनेको नोज। रिनेम गर्ने पार्ट चाहिँ अप्सनल हो, गर्दा राम्रो। यस्तो सानो सिनमा त फरक पर्दैन, तर अलिकति तपाईँको सिन कम्प्लेक्स हुन जान्छ भने अलिकति गाह्रो हुन सक्छ। सो बेस कलरमा जाउँ र अलिकति डार्क लिउँ है, नाइस। अब यसलाई मैले मिरर मोडिफायर अप्लाई गरेर गर्न पनि सक्थेँ है। जस्तै कि यसलाई मैले सिलेक्ट गरेँ र मोडिफायरमा आएँ, यो रेन्ज आइकनमा आएँ र मिररमा क्लिक गर्छु र अहिलेको हाम्रो यो ओरिएन्टेसन बिग्रेको छ, मिरर अब्जेक्ट भनेको बडी हो, अटोमेटिकली यहाँ हुन्छ है। सो म मिरर मोडिफायर अप्लाई गरिदिन्छु, यो लो पोली हो। सो तपाईँले मिरर मोडिफायर अप्लाई गर्न सक्नुहुन्छ, तर यसरी चाहिँ हाम्रो काम चाहिँ छिटो हुन्छ मिरर मोडिफायरले। ग्र्याब गरौँ, यसलाई पनि सेन्टरमा राखौँ, नाइस, ठिक छ। यो हाम्रो आँखा भयो, यो भनेको बडी भयो, यो भनेको नोज भयो। अब खुट्टा बनाउनुतर्फ लागौँ। अब हामीले खुट्टा बनाउनु पर्यो। 3D cursor म यहाँ राख्छु, सिफ्ट ए मेस प्लेन र स्केल गर्छु, ग्र्याब एलोङ। तपाईँ यसलाई नै कपी गरेर तल राख्न सक्नुहुन्थ्यो। पहिला यसलाई एक्सट्रुड गरौँ तल जेड एक्सिसको अबाउटमा, अलिक सानो गरौँ। ग्र्याब गरौँ र जेड एक्सिस, ठिक छ। अब यो खुट्टा भयो। अब फेरि यसलाई हामी कपी गरेर जेड एक्सिसमा ल्याउँ, Scale along Z axis, scale along X axis, ठिक छ। अनि यो फेसलाई हामीले एक्सट्रुड गरिदिउँ अथवा पुस गरिदिउँ, मुभ गरौँ भनौँ यहाँसम्म। अब हामीलाई यहाँ यस्तो टाइपको सेप बनाउनु पर्यो। कन्ट्रोल are गरौँ र यसलाई बेबल गरिदिउँ, ठिक छ। अहिले लेटेस्ट स्केचअपमा एक्सट्रुड म्यानफोल्ड आएको छ, त्यसलाई हामी युज गरौँ। अल्ट ई भन्ने बटन दाबौँ, जसले गर्दा तपाईँलाई एक्सट्रुड गर्ने अप्सन आउँछ, एक्सट्रुड म्यानफोल्ड है। यसले के गरिदिन्छ, यसरी एक्सट्रुड गरिदिन्छ है। सो रमाइलो छ यो नयाँ एक्सट्रुड पनि। सो अब यो तिनवटा यो फेसलाई क्लिक गर्छु, कन्ट्रोल की दाबेर यो यहाँ क्लिक गर्छु र यसलाई मैले वाई एक्सिसमा अलिकति पछाडि मुभ गर्छु। यो हाम्रो फिट भयो। दुवैलाई सिलेक्ट गरौँ र जोइन गर्नको लागि कन्ट्रोल जे दाबिदिउँ र फिट भनेर टाइप नाम दिउँ, सिफ्ट डी गरौँ अथवा मिरर मोडिफायर पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। देख्नुभयो फिट.001 आफै नाम आयो, नाइस। अब यो लेगको लागि हामी अलिकति ब्राउन कलर दिउँ, ब्राउन, ठिक छ। अनि यहाँ जाउँ र कलर हामी अलिकति ब्राउन चुज गरिदिउँ। अलिक स्याचुरेटेड गरिदिउँ यसलाई, स्याचुरेसनको लागि यहाँ माथि लगिदिउँ। कलर त हामी पछि पनि चेन्ज गर्न सक्छौँ। डाउन एरोमा जाउँ र ब्राउनमा क्लिक गरिदिउँ। यो बडीमा हामीले कुनै पनि कलर लगाएका छैनौँ, सो यहाँ आउँ व्हाइट भनेर टाइप गरिदिउँ। बाई डिफल्ट व्हाइटै हुन्छ, त्यो अलिकति ग्रे गरिदिउँ यसलाई थोरै। अब पखेटाको लागि पनि यसलाई कपी गरौँ, shift D, grab along X axis, ट्याबमा जाउँ र तपाईँ स्केल पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यो ट्याबमा जान अल्छी लाग्छ भने ग्र्याब एक्स गरिदिउँ अनि ग्र्याब जेड गरिदिउँ। ठिक छ। अब यसलाई मैले आइसोलेट गर्नको लागि नमप्याडको ब्याकस्ल्यास दाब्नु होला। अब यो पोलिगन भनेको मेरो लागि मलाई चाहिँदैन, सो यसलाई डिलिट गरिदिएँ। सो अब यसलाई अलिकति भित्र लगिदिउँ। यो फेसलाई समात्छु, यो फेसलाई समात्छु, स्केल एलोङ why, ठिक छ। यसलाई म मिरर मोडिफायर अप्लाई गरेर यतापट्टि पनि राख्न सक्छु, अथवा के गर्न सकिन्छ, मिरर मोडिफायर नै गरिदिउँ। त्यो रोटेट गर्न पनि सकियो 180 मा। सबसे सजिलो मिरर र मिरर अब्जेक्ट भनेको यो है। अब अप्लाई गर्दाको अथवा तपाईँको चोइस, यो चाहिँ कन्ट्रोल ए पनि गर्न सकियो। यो विङ्स भनेर नाम दिउँ यसमा। अब अलिकति पुच्छर बनाउनुतर्फ लागौँ। पुच्छरको लागि पनि मैले बडीलाई नै कपी गरेँ, ग्र्याब एलोङ वाइ, किनभने यो वाइ एक्सिस हो, र एक्सट्रुड एडिट मोडमा आएर माथिको फेसलाई तल अलिकति पुस गरेँ। दुईवटा फेसलाई मैले सिलेक्ट गरेँ र स्केल गरेँ एक्स एक्सिसको अबाउटमा, र यो फेसलाई मैले ग्र्याब गरेँ वाइ एक्सिसको अबाउटमा। पुच्छर यति नै गरौँ। अब यसमा पनि हामी वाइटै टेक्सचर ठिक छ। नमप्याडको 5 दाब्नुहुन्छ भने तपाईँ अर्थोग्राफिक मोडमा जानुहुन्छ। ओके, जस्तै रिफरेन्स इमेजमा हेर्न सक्छौँ हामी, यहाँ दारी पनि बनाइदिउँ। दारीको लागि यसलाई नै हामी के गरौँ, सिफ्ट डी गरौँ र जेड एक्सिसमा ल्याउँ। र यसको ओरिजिन चाहिँ अलिकति टाढा छ, सकेसम्म ओरिजिनलाई ओब्जेक्टमा राख्दा राम्रो। अनि यसलाई हामी टक्क पारेर मुभ गरौँ वाइ एक्सिसमा, ठिक छ। र यसको कलर भनेको पिङ्क कलर हुनु पर्यो, चुट्टीवाला कलर। पिङ्कमा जाउँ, यसलाई क्लिक गर्नु होला, डाउन एरोमा जानु होला र पिङ्क कहिलेकाहीँ मान्दैन, ए गरौँ र अजाइन गरिदिनुपर्छ अनि मान्छ। Okay, nice. अब अलिकति हाम्रो यो बडी ग्राब जेड गरौँ। हाम्रो भाले चाहिँ रेडी भयो। अब यो खुट्टाको कलर ब्राउन चाहिँ अलिकति ओके। अब हामी पोथी बनाउँछौँ। अब सम्पूर्ण कुरालाई हामी के गरौँ, एकछिनलाई कन्ट्रोल जे गरिदिउँ, किनभने हामी यसलाई हामीले होल ग्रुपलाई नै हामीले मुभ गर्ने हो। कन्ट्रोल जेले के गर्छ भन्दाखेरि जोइन गरिदिन्छ। कन्ट्रोल जे गरिदिउँ र यसमा नाम दिउँ मेल भनेर। यसलाई हामी टप भ्यूमा हेरौँ, सिफ्ट डी गरौँ, याक्स रोटेट ग्राब एलोङ why, जसले गर्दा मलाई सजिलो भयो। कन्ट्रोल जेले जोइन गर्छ, सम्झिनु होला। अब फिमेलमा हेरौँ, जस्ट केही पनि छैन, जस्ट यो दारीलाई हामी सिलेक्ट गरेर यो फेसलाई सिलेक्ट गरौँ, याल भन्ने बटन दाबौँ, होल लिङ्क हुने भयो, अनि याक्स भर्टिसेस, अनि चुट्टी पनि उडाइदिउँ, याल भनेको लिङ्क, याक्स भर्टिसेस। अब बडीको कलर चाहिँ हामीले बडी दिउँ, नयाँ दिउँ, BODY body dash YELLOW yellow, assign गरौँ र यहाँ आउँ र कलर अलिकति चेन्ज गरिदिउँ। यसमा आउँ, यसलाई सिलेक्ट गरौँ, याल दाबौँ किनभने एउटै ग्रुपभित्र हो हाम्रो। अनि यहाँ जाउँ, बडी येल्लोमा अजाइन गरिदिउँ, याल फर लिङ्क, अथवा सिफ्ट की दाब्दै तपाईँ फेस पनि सेलेक्ट गर्न सक्नुहुन्छ, लिङ्क नदाबेर बडी अजाइन गरिदिउँ। यो मटेरियल हालेको तपाईँ अलिकति कन्फ्युजन हुनुभयो भने हाम्रो एसेन्सियल सिरिज हेर्नु होला, त्यसमा चाहिँ क्लियर हामी त्यो हेऱ्यो भने चाहिँ क्लियर हुन्छ तपाईँलाई। र यसमा पनि मैले प्रत्येक कुरा बुझाउने चाहिँ ट्राई गरेको छु। ओके, जस्तो कि यो लिङ्कको बारेमा अलिकति बुझेँ। जस्तै एउटा प्लेन छ, यसलाई मैले एक्सिक्युट गरेर क्युब बनाइदिएँ यस्तो खालको, ठिक छ। सिफ्ट डी गरेँ, यहाँ आएँ, ठिक छ। अब दुवैलाई मैले जोइन गरिदिएँ भने यो दुवै एउटै मेस हुने भयो कि। एउटै मेसभित्र कनेक्टेड अब्जेक्टलाई जोइन गर्न कन्ट्रोल याल दाब्नु अथवा याल दाब्नु होला, यो भने लिङ्क अब्जेक्टलाई सिलेक्ट गर्न, ठिक छ। त्यही कुरा हामीले यहाँ युज गरेको हो। अब यसको नाम दिउँ फिमेल, ठिक छ। अब हामी ग्राउन्ड प्लेन हामी एड गर्छौँ है त। त्यो क्यामेरालाई पनि डिलिट गरिदिउँ, सिफ्ट ए गरौँ, एउटा प्लेन एड गर्छौँ हामी। तपाईँको कर्सर जहाँ छ तपाईँको प्लेन त्यहीँ आउँछ। कर्सरलाई वर्ल्डको ओरिजिनमा राख्न सिफ्ट सी दाब्नु होला, सिफ्ट ए दाबौँ र एउटा प्लेन एड गरौँ। पहिला हामी क्यामेरा एङ्गल मिलाउँ, हामीसँग क्यामेरा छैन। सिफ्ट ए र एउटा हामी क्यामेरा एड गर्छौँ। यो भ्यूलाई क्यामेरामा एकछिन लक गर्नको लागि कन्ट्रोल अल्ट र नमप्याड 0 दाब्नु होला र क्यामेराको मोड पर्सपेक्टिभ होइन अर्थोग्राफिक, र स्केल चाहिँ अलिकति तलमाथि गरौँ र स्केल एकदम स्ट्रेट भयो हाम्रो। यस्तो गरौँ, यो ग्राउन्डलाई एकछिन हामी एक्सट्रुड गरिदिउँ जेड एक्सिसको अबाउटमा। नर्मल हेरौँ कुनै बिग्रेको छ कि छैन। सिफ्ट यान दाब्यौँ, नाइस। यसलाई स्केल गरिदिउँ। यसलाई स्केल गर्दाखेरि यो जेड एक्सिसमा पनि स्केल भइरहेको छ नि। स्केल गरौँ, सिफ्ट जेड दाबिदिउँ, जेड एक्सिसमा यो प्लेन स्केल हुँदैन। यहाँ आउँ र एउटा टेक्सचर दिइदिउँ ग्राउन्ड भनेर, र कलर चाहिँ हामी सकेसम्म आइड्रोपर लिउँ र यसरी पनि हामी म्याच गर्न सक्छौँ। Okay nice.
नमप्याडको 0 दाब्यो भने तपाईँ क्यामेरामा हेर्नुहुन्छ। यान दाबौँ अनि लक क्यामेरा टु भ्यू गरौँ, एकछिन ओर्बिट गरौँ। ए लक क्यामेरा टु भ्यू, तपाईँ यसरी ओर्बिट गर्न सक्नुहुन्छ लक क्यामेरा टु भ्यू गरेर। नाइस, अब बल्ल नाइस भ्यू आयो नि त हाम्रो। अब यो टिकमा घटाइदिनुपर्छ फेरि है, लक क्यामेरा टु एकदमै काम लाग्छ। सो अब हामी अलिकति घाँसहरू बनाऊँ। घाँस बनाउन सजिलो छ। जस्तै कि हाम्रो एनिमेसनमा के छ भन्दाखेरि डी लेफ्ट माउसले होइन, यो चल्ला चाहिँ यहाँबाट आउँछ, यो चल्ला चाहिँ यसरी आउँछ। सो यो भनेको बाटो भयो चल्लाको। अब हामी घाँसहरू चाहिँ सिफ्ट ए गरौँ, एउटा हामी प्लेन एड गर्छौँ, स्केल गरौँ, ट्याब गरौँ र यसलाई एक्सट्रुड गरिदिउँ जेड एक्सिसको अबाउटमा, ठिक छ। अब यसलाई एउटा टेक्सचर दिदिउँ, GRASS grass, अलिकति डार्क हरियो कलर गरिदिउँ। त्यसपछि यसलाई सिफ्ट डी गरौँ, जस्ट एउटा स्क्रिनमा हामी के गरिदिउँ, पपुलेट गरिदिउँ। त्यसपछि कुनै घाँसलाई सानो, कुनै घाँसलाई अलिकति ठुलो यस्तो गरिदिउँ, धेरै पनि हामीले गर्नु पऱ्यो। अब जस्तै यसलाई अलिकति यता ल्याउँ, सिफ्ट जेड दाब्नु होला है, ग्र्याब सिफ्ट जेड, यसलाई डिलिट गरिदिउँ, grab Y, grab X, nice. अब के गर्नु पर्यो भन्दाखेरि सर्टेन घाँसको अलिकति सेपै एउटै भयो, कुनैलाई स्केल गरिदिउँ न, नाइस। तपाईँ अरू कुनै चेन्ज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अब हामी यसलाई वायर फ्रेम बन्द गरिदिउँ होइन, यहाँ आउँ, वायर फ्रेम बन्द गरिदिउँ, यहाँ आइजाउँ र वायर फ्रेम बन्द गरिदिउँ, ठिक छ। अब एमडी राइट माउस क्लिकले इरेजरको काम पनि गर्छ, यसलाई इरेज गरिदिउँ एनोटेट टुललाई, ठिक छ। अब एम्बियन्ट अक्लुजनमा आउँ, अलिकति बढाइदिउँ 5 मिटर जति, किन यो एकदमै ठुलो छ नि त हाम्रो चिकन। त्यसपछि अरू त ठिक छ। अब यो एचडिआर खेल्न सक्नुहुन्छ लुक डेपमा तपाईँ है, विभिन्न एचडिआरआई, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। स्ट्रेन्थ तपाईँ यहाँबाट तलमाथि गर्न सक्नुहुन्छ, यो ठिक लाग्यो। ओके, यो भनेको लुक डेप, यो भनेको हाम्रो इभी, अहिले हामीले कुनै पनि सिनमा लाइट एड गरेका छैनौँ, त्यही भएर अँध्यारो आएको हो। एउटा नयाँ कलेक्सन बनाउँ, राइट माउस क्लिक गरेर लाइट्स भनेर नाम दिउँ, ठिक छ। त्यसपछि 3D cursor यहाँ राखौँ, एउटा ठुलो लाइट दिउँ हामी, एउटा सपोज यसको साइज गरिदिउँ, लाइटको साइज सपोज मानिलिउँ 8 मिटर, नाइस। र यसलाई ग्र्याब गरौँ र जेड एक्सिस र यसको इन्टेन्सिटी बढाएर 500 जति गरिदिउँ, 500 पनि कम भयो, 1000 गरिदिउँ। यो लाइन भनेको हाम्रो लेखेको लाइन हो। So D right mouse click, 2000 गरौँ त, नाइस। यसलाई पनि के गरौँ, सिफ्ट डी गरौँ, वाई एक्सिसको अबाउटमा। यो अलिकति रिफ्लेक्टिभ भयो जस्तो लाग्यो हाम्रो ग्राउन्ड। रफनेस यस्तो हुन्छ, रफनेस बढाएपछि पनि गरिदिउँ है। तपाईँलाई कुन मनपर्छ त्यही गर्नु होला। चिल्लो जमिन मनपर्छ भने रफनेस दिनुहोस्, खस्रो मनपर्छ भने खस्रो गर्नुहोस्। यसलाई फेरि कपी गर्छु, सिफ्ट डी एलोङ एक्स अनि रोटेट एलोङ why, A Y गरौँ, रोटेट एलोङ why, okay ठिक छ, राम्रो छ। अब यसलाई घाँस ठिक छ, अब यसलाई यस्तो गरिदिउँ, देख्नुभयो। अब यसलाई हामीले इभीमा रेन्डर गर्न के गर्नु पर्यो, हामी इभीमै गरौँ। साइकलको लागि साइकलमा जानु होला है। अब यसलाई रेन्डर गरिदिउँ, सिपियुबाट जिपियु गरिदिउँ। कति स्याम्पलमा गर्ने, जस्तै कि 128 भ्यू पोर्टमा म अहिले चाहिँ एकदमै कम राख्छु, 2 मात्रै गर्छु, भ्यू पोर्ट त हेर्ने मात्रै हो। जति स्याम्पल बढाउनुहुन्छ त्यति तपाईँको रेन्डर टाइम पनि बढ्छ, साथसाथ तपाईँको रिजोल्युसनमा पनि डिपेन्ड गर्छ यो कुरा।
एकचोटि म डेप्थ अफ फिल्ड अन गर्न चाहन्छु, क्यामेरामा क्लिक गर्छु, यो बोर्डरमा क्लिक गरे पनि भयो। पहिला त ओभरले अन गरौँ, त्यसपछि क्यामेरामा जाउँ, त्यसपछि डेप्थ अफ फिल्डमा जाउँ, कसलाई फोकस गर्ने, मेबी अहिले केसमा यसको नाक फोकस गरौँ। यो एफ स्टप घटाउनुहुन्छ त्यति ब्लर आउँछ, 0.5 0.1 गरौँ, देख्नुभयो। सो 0.78 जति दिउँ, हल्का हल्का ब्लर भयो जस्तो मात्रै। Grab along Y, shift X, grab along. त्यसपछि अब यसलाई हामीले साइकलमा रेन्डर गर्ने हो। रेन्डर हाम्रो पहिला रेन्डर इन्जिन साइकलमा छ र रेन्डरमा जान्छु र रेन्डर इमेज गर्छु है त। ओके, हाम्रो मैले चाहिँ 50%मा राखेर रेन्डर गरेँ किनभने रेकर्डिङमा पनि छु। देख्न सक्नुहुन्छ डेप्थ अफ फिल्डले कस्तो राम्रो इफेक्ट आयो। सो साइकलमा अलिकति रेन्डर त राम्रो आउँछ, तर बेफाइदा भनेको रेन्डर टाइम चाहिँ लाग्छ। अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई रेन्डर गर्न चाहिँ आयो होइन, अब यसलाई चाहिँ म एकछिन इबीमा पनि रेन्डर गर्छु। इबीमा जान्छु र यहाँ हो, अनि रेन्डर इमेज। इबीमा चाहिँ तपाईँको एकैछिनमा रेन्डर हुन्छ। तपाईँलाई म देखाउँछु। यो चाहिँ हाम्रो इबीको रेन्डर, ठिक छ। साइकलको अभियसली अलिकति राम्रो आएको थियो रेन्डर। अब हामी एनिमेसन गर्नतर्फ लाग्छौँ है। ओके, आजको यस पार्टमा यति नै। अब बोनसको रूपमा हामी बेसिक एनिमेसन चाहिँ गर्छौँ है, जस्ट बेसिक एनिमेसन। पहिला त म के गर्न चाहन्छु भन्दाखेरि अलिकति आइडिया लिन चाहन्छु। मलाई 4 सेकेन्डको रेन्डर लिनु छ, कति फ्रेम पर सेकेन्डको रेन्डर गर्ने, किनभने एनिमेसन भनेको 1 सेकेन्डमा कतिवटा इमेज देखाउने त्यो कुराले भएको। यो सेटिङहरू चाहिँ म तपाईँलाई एकछिनमा एक्सप्लेन गर्छु। पहिला त तपाईँले एफपिएस चुज गर्नुपर्ने हुन्छ, कति एफपिएसको गर्ने। ओके, 4 सेकेन्डको गर्नको लागि 96 फ्रेम लिनु पर्यो। म अहिले MP4 फर्मेटमा गर्छु, भ्युपोर्ट रेन्डर एनिमेसन मात्रै गर्ने हो। यहाँ आउनु होला, डाउन एरोमा FFmpeg भिडियोमा जानु होला, इन्कोडिङमा गएर यहाँ क्लिक गरेर h264.mp4 गर्नु होला, यो डबल फरवर्ड स्ल्यास गर्नु होला, नमप्याडको नाम दिनु होला, जे नाम दिए पनि भयो, भिडियो भ्युपोर्ट भनेर भिडियो भ्युपोर्ट.mp4 चाहिँ दिनु होला, ठिक छ। त्यसपछि अब हामी एनिमेसन गर्नतर्फ लागौँ है त। सपोज मानौँ 85 फ्रेममा सबै हाम्रो सिनहरू, यो भनेको हाम्रो 85 फ्रेमको हो है त। यो भालेलाई समात्छु र आई गर्छु, इन्सर्ट हो, आई भनेको लोकेसन। यसलाई म एकछिन मिनिमाइज गरिदिन्छु। यसलाई यसरी ड्र्याग गर्ने, यसलाई यसरी ड्र्याग गर्ने, ठिक छ। त्यस्तै गरेर फिमेल चाहिँ लगभग 82 फ्रेममा यहाँ पुग्छ, I location. Frame 1मा जान्छौँ हामी, फिमेल हामीलाई मतलब भएन, क्यामेराभन्दा बाहिर जानु पर्यो। लगभग यहाँ I location हालेको पालो, क्यामेराभन्दा बाहिर जानु पर्यो, I location. अब प्ले गरौँ है त, के हुन्छ, सट्ट पारेर मिट हुन्छ। अब घाँसको पालो, एकदम सिम्पल एनिमेसन गऱ्यौँ हामीले, खालि इन्सर्ट लोकेसन। अब घाँसलाई पनि त्यही गर्ने हो। सम्पूर्ण घाँसलाई म के गर्छु, सिलेक्ट गर्छु सिफ्ट की दाबेर, फेरि इन्डिभिजुअललाई गर्न थाल्यो भने टाइम पनि लाग्छ, कन्ट्रोल जे गर्नु होला। लगभग 84 फ्रेममा सम्पूर्णको लोकेसन यहाँ हुनुपर्छ र फ्रेम 1मा सम्पूर्ण तल हुनुपर्छ, I location. अब यसको यो छुट्यो, यसको लोकेसन पनि यहीँ दिउँ, I location. Play गरौँ, हेर्नुहोस्, नाइस। त्यसलाई त्यहीँ रहनु। सो यो छुटेको चाहिँ हाम्रो जुन यो ठिकै छ, किनभने यो फिमेल चिकनले त्यसलाई जसरी पनि छेक्ने नै रहेछ। नाइस। अब भ्युपोर्टमा हेरौँ होइन, हामीले भ्युपोर्टमा रेन्डर गर्छौँ किनभने टाइम लाग्छ। इबीमा स्ट्रेन्थ अलिकति बढाइदिउँ, एम्बियन्ट अक्लुजन पनि बढाइदिन्छु, मेबी 8 राखौँ। एम्बियन्ट अक्लुजनले कर्नरमा स्याडो ल्याउँछ। भ्युपोर्ट रेन्डर गर्दाखेरि ओभरले बन्द गर्नु होला, जे कुरा देखिन्छ त्यही रेन्डर गर्ने हो, ठिक छ। अब म के गर्छु, सिम्पल भ्युपोर्टमा रेन्डर गर्न भ्यूमा जाने, भ्युपोर्ट रेन्डर एनिमेसन गर्ने, ठिक छ। 96वटा फ्रेमलाई रेन्डर गर्छ। देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा तपाईँ हाम्रो रेन्डर भइरहेको छ। ओके, म भिडियोलाई चाहिँ अलिकति फरवर्ड गर्छु र यो रेन्डर भइसकेपछि हामी प्ले गर्नेछौँ। ओके, आजको यस लो पोली सिनमा हामीले बेसिक प्रिमिटिभ सेप लिएर हामीले चिकन बनायौँ र तपाईँले पनि बनाउने ट्राई गर्नुहोस् र बेसिक एनिमेसन चाहिँ हामीले बोनसको रूपमा हेऱ्यौँ। र यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र यस्तै अरू लो पोली आर्टहरू हामी भोलिको दिनमा बनाउने नै छौँ र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.